भाग्यो भाग्यो। आज फसियो फसियो लाग्ने अवस्था भइसक्यो। पुरै यो पार्टी कार्यालयको सबै काम। अब हेरौँ यताबाट चाहिँ मान्छे आवजावत चाहिँ गरिराखेको देखिएको छ, सायद जान सकिन्छ होला। यताबाट तिनकुने सम्मको यात्रा आलोक मार्गतिर निस्किसकिएको छ यहाँबाट। ओहो ल म यहाँनिर निस्किसकेँ। यो कोटेश्वरभित्र चाहिँ झडप भएको रहेछ, झडप भएको छ अरे। उता चाहिँ जान सकिएला कि नसकिएला, अगाडि बढिरहेको छु। यो भित्र चाहिँ निकै तनावग्रस्त बनेको रहेछ तिनकुने एरिया। यहाँतिर सबै घर पनि एउटा जलेको छ भन्ने सुनिएको छ। यहाँ ठुलै झडप परेछ। म अझै अगाडि बढ्दैछु, कस्तो छ साथमा रहनु होला, हेर्दै गर्नु होला है त। सुरक्षाकर्मीहरू छन् भने यता भिडियो बनाउनेहरू पनि त्यतिकै छ। म पनि अझै अगाडि बढ्दैछु, डर डर पनि लागिरहेको छ। हेरौँ, यहाँनिर माइकिङ गरिराखेको सुनिएको छ, के हुँदैछ। निकै नै तनावग्रस्त भएछ। अघि ढुङ्गाहरू पनि यत्रो निकै छ होइन, यो भित्र ढुङ्गा प्रहारहरू निकै भएछ यहाँतिर। यहाँनिर फेरि ढुङ्गा प्रहार भयो भने कता जाने हो थाहा छैन। म यहाँनिर आइपुगिसकेको छु तनावग्रस्त स्थानमा। यहाँनिर चाहिँ जानु दिएको छैन। अब यहाँबाट उता तनावग्रस्त भएको रहेछ भित्र, तलबाट जानुपर्ने अवस्था भएको छ। यता झडप भइसक्यो। फेरि यताबाट अर्को बाटो जानुपर्ने भएको छ। क्लियर गर्नु भन्ने आदेश आइसक्यो। अब म भने यताबाट उँधो लागेँ। हेरौँ, उता छिर्ने अवस्था छैन तिनकुनेतिर। ओ पुरै भयो, माथि झडप भयो, गाह्रो छ यहाँनिर अब ज्यान जोगाउन। भाग्नुपर्छ अब। यहाँनिर ढुङ्गा निकै बर्सिएको रहेछ यो भित्र। ल हेर्नुहोस् मित्रहरू, ढुङ्गै ढुङ्गा छ। यसले चाहिँ टाउकोतिर भेट्यो भने यस्तो गाह्रो छ। अब भने कतातिर जाने हो? आहा सरी, अब यो फेरि ठुलै झडप होला जस्तो छ। ल निकै दौडधुप भइरहेको छ यो भित्र। सबैलाई खेदिएको छ यहाँबाट। ल अब म यताबाट उता जान्छु है त। यो भित्र चाहिँ निकै झडप भइसकेको छ, ढुङ्गा मुढा भयो, सुरक्षाकर्मीहरूले हटाइराखेको छ। चोटपटक लाग्छ भन्ने कुरा भयो। उताबाट चाहिँ अब राजा बाटोले पुरै गरिराखेको छ, पुरै आक्रमण गरिराखेको छ। यता अब भागौँ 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 भागौँ, अब ज्यान जोगाउनु पऱ्यो होइन, गाह्रो छ। अब यो बाटो हुँदै टाप, गाह्रो छ गाह्रो छ, भागो भागो, आइसक्यो। ल ल ल, खेद्या खेदैछ सुरक्षाकर्मीहरूले। हामी अब भाग्दैछौँ। भागा भाग भयो, तिनकुने पुग्न सकिएन। म पनि यतैबाट भागेँ, उता पुरै आगो बालिरहेको छ पर। ल ल हेर्नु, यो भित्र पुरै घेराबन्दी गरिसकेको छ है त। ल ल ल ल, अब कहाँ जाने? तैपनि अझै अगाडि बढौँ, यहाँबाट उतै जानुपर्छ। ज्यान जोगाउन गाह्रो भयो। हेलो, जाउँ जाउँ जाउँ, अगाडि बढौँ अगाडि। उता पुरै ढुङ्गा हानिएको छ। ल ल, पुरै पुरै प्रहार भएको छ भित्र। ढुङ्गा मुढा सबै पत्रकारहरू पनि भागिराख्यो, भागाभाग भयो। अब भागौँ कतातिर भाग्ने हो, बडो गाह्रो छ। ल सुरक्षाकर्मीहरू अगाडि बढिराखेको छ। यता भागाभाग भइसक्यो ढुङ्गा हानेर। यता उता जान सकिएन होइन, ढुङ्गा प्रहार भइरहेछ भित्र। गाह्रो छ गाह्रो।
यति पुलिस किन आएको?
त्यही यहाँ सुरक्षाकर्मी थोरै देखिएको छ, गाह्रो होला। पुरै ढुङ्गा प्रहार गरिरहेछ भित्र। यो घर चाहिँ जलाउने प्रयास गरिरहेछ। ल पुरै ढुङ्गा प्रहार भयो भित्र पनि। जाउँ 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 जाउँ। ल भागा भाग भयो। कता जाने हो? कहाँ भाग्ने हो? बाटो छैन। ज्यान जोगाउन गाह्रो भयो त, कहाँ जाने हो? ल पुरै फसियो अब भित्र। सुरक्षाकर्मीलाई त पुरै खेदी पठायो त। थोरै मात्रै रहेछन् होइन सुरक्षाकर्मीहरू।
ज्यान जोगाउनु पर्यो नि त उनीहरूले पनि होइन। हान भाइ हान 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 भाइ हान हान भाइ हान झन् हान भाइ हान पावर हान।
पुरै यहाँ जानै दिएन नि।
निशाना टाउको
ओ भाइ हान्न कसेर टाउकोमा हान। भागे पुलिसहरू यो भाइले हानेर ल हेर्ने।
उताबाट पत्रहरू आएछ। हान्ने मान्छे को चाहिँ त्यस्तै लागिरह।
गजब भयो क्या यो।
जान सकिन्छ त अब? पुरै यो कार्यालय घेरिसकेको छ। खतरा खतराको यहाँनिर भएको छ। ल पुरै यो कार्यालयलाई चाहिँ आगो लगाइदिन आँटिरहेको छ। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी केन्द्रीय कार्यालय रहेछ। यहाँ चाहिँ पुरै यस्तो बनाइसकेको रहेछ कार्यालयलाई, यस्तो अवस्था भएको रहेछ। ल पुरै ध्वस्त बनाइसकेको छ यतातिर। ल पुरै अब भित्रै छिरिसकेको छ यो भित्र। ल भित्रै छिरिसक्यो यो भित्र। सबै यस्तो अवस्था बनाइदियो। ल सबै निकालेर आगो लाग्ने अवस्था भइसक्यो। पुरै यो पार्टी कार्यालयको सबै किताबहरू सबै निकालेर
माथि पसेर यसरी कार्यालय तोडफोड गरिएको छ भने यता राजपा समर्थकहरूले जनताले सहयोग गरेका छन्। देख्न सक्नुहुनेछ। हेर्नुहोस्, यहाँ प्रहरीको निरीह बनेको छ यतिखेर। यो समाजवादीको पार्टी कार्यालयमा आगो लगाइँदैछ।
ल पुरै ध्वस्त बनाएको छ यहाँका पार्टी कार्यालयहरू। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको पार्टी कार्यालय पुरै घेरिएको छ भने नारा जुलुस भइरहेछ यतिखेर। सुनिराख्नु भएको छ नाराहरू यहाँहरू सबैजनाले। परबाट आइसक्यो अब दुइटै दौडी दौडाइसक्यो भित्र, हामी दौडिरहेको छौँ भित्र। भाग्यो भाग्यो, आज फसियो फसियो। ल देखिहाल्नुभयो अगाडिका दृश्यहरू भनेदेखि बल्ल बल्ल ज्यान जोगाएर अब अगाडि आउन सफल भइएको छ। देखिहाल्नु भएको छ आजको यहाँनिर गतिविधिहरू कोटेश्वरमा यहाँनिर सबै ध्वस्त बनाइरहेको छ। धन्यवाद छ आजको यस भिडियोबाट बिदा दिनुहोला, अर्को भिडियोमा फेरि भेटौँला। धन्यवाद, बाई बाई, नमस्कार।